नमस्कार, स्वागत छ आजको यो भिडियोमा। बव मार्ले हामी सबैले सुनेको नाउँ हो। टिसर्टहरूमा जगल्टा भएको, कपाल पालेको पातलो मान्छे र कति फोटोहरूमा त गाँजा खाँदै गरेको उनका तस्बिरहरू देख्न सकिन्छ। उनी को हुन् भनेर सोद्धा विभिन्न जवाफहरू पनि हामीले पाउने गरेका छौँ। केही दिन अघि एकजना साथीको टिसर्टमा बव मार्लेको तस्बिर देखेँ। बव मार्लेको बारेमा अधिक जान्ने जिज्ञासा भएपछि ती व्यक्तिलाई बव मार्ले को थिए भनेर पनि सोधेँ। उनको जवाब थियो, दुनियाँमा गाँजा खाने र जगल्टीहरूको गुरु हो, यो व्यक्ति गाँजा खाएर नै मरेको थियो भन्ने जवाब पाएँ। मेरो मनमा प्रश्न आयो, यस्तो अगतिलो काम गर्ने व्यक्ति किन यति प्रख्यात भयो होला? उनको विषयमा थप जान्ने चाहनासहित इन्टरनेटमा बव मार्लेको बारेमा खोजी गर्न थालेँ। जुन जानकारीहरू मेरो अध्ययनमा पाएँ त्यसले मलाई चकित तुल्याइदियो। भिडियोलाई अन्त्यसम्म हेर्न आग्रह गर्दै ती जानकारीहरूका केही महत्त्वपूर्ण हिस्साहरू आजको यो भिडियोमा तपाईँहरूसँग बाँड्न चाहन्छु। बव मार्ले 6 फेब्रुअरी 1945मा जमाइका देशको सेन्ट एन पेरिस भन्ने ठाउँमा जन्मिएका थिए। उनी निकै गरिब परिवारमा जन्मिएका थिए। उनको बुवा एक गोरा जातिका मानिस थिए भने आमा चाहिँ काला जातिकी महिला थिइन्। मानिसहरूले उनको पृष्ठभूमिको बारेमा टिप्पणी गर्दा उनी भन्ने गर्दथे, न त म गोराहरूको पक्षमा छु, न त म कालाहरूको पक्षमा नै छु, म त ईश्वरको पक्षमा छु। बव मार्लेको जन्मको नाउँ नेस्टा रोबर्ट मार्ले थियो। पछि गएर उनी बव मार्लेको नाउँले परिचित भए। सानो छँदा उनले गरिबीको निकै सामना गरे। भन्ने गरिन्छ उनी सानो छँदा हात हेर्ने काम गर्दथे। उनले हात हेरेर भनेको कुरा अक्षरशः पुरा पनि हुने गर्दथ्यो अरे। 7 वर्षको उमेरमा उनले हात हेर्न छोडेर त्यसपछि गायन क्षेत्रमा लागे। एका बिहान एकजना महिला उनी कहाँ आइन् र हात हेरिदिन अनुरोध गरिन्। बबले उनलाई मैले हात हेर्न छोडिसकेँ, अब त म गायक बन्न जाँदैछु भनेर जवाब दिए। ती महिला खुब हाँसेर त्यहाँबाट गइन्। उनी निकै राम्रो गाउन सक्थे। साङ्गीतिक क्षेत्रमा कदम चाल्नका लागि उनले 14 वर्षको उमेरमा घर छोडे। उनले जमाइकन संस्कृतिलाई निकै माया गर्ने गर्दथे। रेगे म्युजिक जमाइकाको स्थानीय सङ्गीत थियो। बव मार्लेले यही म्युजिकलाई नै अगाडि लिएर अघि बढ्ने निश्चित गरे। 17 वर्षको उमेरमा 1962मा उनले उनको पहिलो एल्बम जज नट निकाले। 1963मा मार्लेले केही व्यक्तिहरूसँग मिलेर म्युजिकल ब्यान्डको स्थापना गरे, जसलाई उनीहरूले टिन एजर्स नामाकरण गरे। पछि गएर उनीहरूले यसको नाउँ परिवर्तन गरे र द वेलर्स राखे। त्यसपछि उनले क्रमशः I am still waiting, Simmer Down, Let Him Go र अन्य एल्बमहरू निकालिसकेका थिए। तबसम्म त उनी जमाइकाका एक स्थापित गायक भइसकेका थिए। रेगे म्युजिकप्रतिको उनको प्रेमलाई मानिसहरूले निकै रुचाए। उनको साङ्गीतिक झुन्ड द वेलर्सलाई मानिसहरूले निकै प्रेम गरे। 1975मा सार्वजनिक नो वुमेन नो क्राई भन्ने एल्बमले मार्लेलाई अन्तर्राष्ट्रिय रूपमा पहिचान दियो। उनी विश्वभरि नै परिचित भए। उनले क्रिस्चियन धर्म त्याग गरे र रास्टाफारी धर्म अपनाए। रास्टाफारी धर्म इथियोपियाको एक शासकद्वारा स्थापित धर्म थियो। यो धर्म क्रिस्चियन धर्मसँग धेरै हिसाबमा मिल्दथ्यो र रास्टाफारी धर्ममा बाइबलको पुरानो नियमलाई नै धर्मग्रन्थको रूपमा मानिन्थ्यो। बबले 1966मा स्थानीय सन्डे स्कुलकी शिक्षिका रिटा एन्डरसनलाई विवाह गरे। रिटाबाट बबका 4वटा छोराछोरीहरू जन्मिए। बबले आधिकारिक रूपमा स्वीकारेका जम्माजम्मी 11वटा छोराछोरीहरू थिए। ती कम्तीमा 8वटी महिलाहरूबाट जन्मिएका बबका छोराछोरीहरू थिए। तर वास्तविकतामा उनका 20वटा भन्दा बढी सन्तान हुन सक्ने अनुमान लगाइएको छ। एकपटक बव मार्लेको हत्या प्रयास पनि भएको थियो। हतियारधारीहरूले बब, उनकी श्रीमती रिटा र उनको म्यानेजरमाथि गोली चलाएका थिए। गोली लागे पनि उनीहरू बाँच्न सफल भए। त्यसको 2 दिनपछि जमाइकाको गृहयुद्धलाई अन्त्य गर्न आह्वान गर्दै एउटा कन्सर्ट गर्न लागि थियो। मार्लेले उक्त गोलीकाण्डपछि त्यो कन्सर्ट रद्द गर्न सक्छन् भन्ने धेरैले विश्वास गरेका थिए। तर उनी उक्त कन्सर्टमा गए र देशको एकताका लागि गीत गाए। उनले त्यो कन्सर्टमा यो दुनियाँलाई खराब बनाउन खोज्नेहरू त एक दिन पनि विश्राम लिँदैनन् भने म किन विश्राम लिउँ भनेर घोषणा गरे। सबैजना अचम्भित भए। उक्त कन्सर्टमा 80,000 मानिसहरू उपस्थित थिए। त्यसपछि उनी ब्रिटेनमा गए, त्यही नै आफ्नो साङ्गीतिक करियरलाई अगाडि बढाए। केही समयपछि उनी फेरि जमाइकामा नै फर्केर आए। उनलाई रास्टाफारी धर्मलाई र रेगे म्युजिकलाई दुनियाँमा परिचित गराउने आइकनको रूपमा लिइन्छ। उनी रास्टाफारी धर्मप्रति निकै समर्पित थिए, त्यसकारण उनी शाकाहारी थिए। रास्टाफारी धर्ममा गाँजा सेवन गर्नुको आध्यात्मिक महत्त्व रहेको थियो। रास्टाफारी धर्ममा गाँजा खानु पवित्र कार्य थियो। बव मार्ले निकै गाँजा खाने गर्दथे। उनको फुर्सदको समय पुरै गाँजा खाँदै र साथीभाइहरूसँग गफ गर्दै बित्दथ्यो।
रास्टाफारी धर्ममा शरीरका कुनै पनि अङ्गहरूलाई काटेर फाल्नु राम्रो मानिँदैन थियो। त्यसकारण बब मार्लेले कहिल्यै पनि कपाल काटेनन्। उनी जटाधारी थिए र त्यो नै रास्टाफारी धर्मको पहिचान थियो। उनको सङ्गीतमा विशेष गरी मानवता, राष्ट्रप्रेम, रास्टाफारी धर्मको प्रभाव स्पष्ट रूपमा देख्न सकिन्छ। उनी 70को दशकका अन्तर्राष्ट्रिय प्रख्यात गायक र लेखक थिए। उनले गाउने गरेका अधिकांश गीत मार्ले स्वयंले नै लेखेका थिए। उनलाई फुटबल खेल्न निकै मन पर्दथ्यो। फुर्सदिलो समय उनी फुटबल खेलेर पनि बिताउने गर्दथे। फुटबल र उनको धर्मप्रतिको उनको विश्वास नै 20औं शताब्दीको सबैभन्दा महान गायकको मृत्युको कारण भयो। 1977मा फुटबल खेल्ने क्रममा उनको खुट्टाको बुढी औँलामा चोट लाग्यो। त्यही घाउ बढ्दै गएपछि उनी हस्पिटल गए। डाक्टरले बुढी औँला काटेर फाल्नुपर्ने बताए, तर रास्टाफारियन धर्ममा शरीरका अङ्गहरू काट्नु राम्रो मानिँदैन थियो। त्यसकारण उनले औँला काट्न अस्वीकार गरिदिए। पछि त्यही घाउ फैलिँदै गएर स्किन क्यान्सरको रूपमा विकसित भयो र उनको शरीरभरि नै फैलियो। युरोपका विभिन्न देशहरूमा कन्सर्ट गर्ने क्रममा उनको स्वास्थ्य निकै बिग्रदै गइरहेको उनले अनुभव गरे। उनले उपचारको सहायता पनि लिन खोजे, तर निकै ढिलो भइसकेको थियो। उनी जमाइकामा नै अन्तिम सास लिन चाहन्थे। त्यसका लागि उनले विभिन्न कन्सर्टहरू रद्द गरेर जर्मनीबाट जमाइकाका लागि उडान भरे। तर बीच बाटोमा नै उनको स्वास्थ्य निकै खराब हुन पुग्यो। उनी अमेरिकाको मायामीमा नै ओर्लनु पर्यो। त्यही फेरि उनले अन्तिममा क्रिस्चियन धर्म अपनाए। उनको मृत्यु मायामीमा नै 11 मे 1981 का दिन भयो। मर्ने बेलामा अन्तिममा उनले आफ्नो छोरालाई पैसाले जीवन किन्न नसकिदो रहेछ भनेका थिए। 20औं शताब्दीको महान गायक बब मार्ले 36 वर्षको अल्पायुमा नै क्यान्सरका कारण मर्न पुगे। उनको लासलाई जमाइकामा ल्याइयो। उनको अन्त्येष्टिमा जमाइकन नेसनल अरिनामा 50,000 भन्दा बढ्ता मानिसहरू उपस्थित थिए। भनिन्छ यी ती व्यक्तिहरू थिए जसलाई अरिनामा पस्न अनुमति दिएको थियो। बाहिर अझै धेरै ठुलो भिड उपस्थित थियो। उनको चिहानमा उनीसँगै एउटा गिटार, एउटा फुटबल, एउटा बाइबल र एक पोका गाँजा राखिएको थियो। उनको मृत्युको 38 वर्षपछि पनि मानिसहरू बब मार्लेलाई उत्तिकै प्रेम गर्दछन्। त्यो समयमा साङ्गीतिक क्षेत्रमा 2 अरब अमेरिकी डलर कमाएर उनले सर्वाधिक कमाउन सफल गायकको रेकर्ड बनाएका थिए। उनलाई जमाइका र विश्व शान्तिका लागि उल्लेखनीय भूमिका खेलेको कारण राष्ट्रसङ्घले सन् 1980मा शान्ति पुरस्कार प्रदान गरेको थियो। उनका गीतहरूले विश्वका ठूला ठूला पुरस्कारहरू जित्न सफल भएका छन्। Rock and Roll Hall of Fame, Grammy Lifetime Achievement Award, Time Magazine's Album of the Century, BBC Song of the Millennium आदि। फोर्ब्सले 2016मा निकालेको अत्यधिक कमाउने मृतक सेलिब्रेटीहरूको लिस्टमा उनको नाउँ छैठौं स्थानमा रहेको छ। गरिब देशको गरिब बस्तीको गरिब झुपडीबाट आएका बब मार्ले अन्तर्राष्ट्रिय सुपरस्टार बने र उनको छोटो करियरमा नै ठूलो सफलता प्राप्त गरे। देशभक्ति र राष्ट्रफारी धर्मका कुराहरूलाई रेगे म्युजिकको माध्यममा बाहिर ल्याई उनले जमाइका देश, राष्ट्रफारी धर्म र रेगे म्युजिकलाई अन्तर्राष्ट्रिय रूपमा चिनाए। उनका 7वटा छोराछोरीहरूले उनको साङ्गीतिक विरासतलाई अहिले पनि सम्हालिरहेका छन्। उनीहरू पनि अन्तर्राष्ट्रिय गायकहरू हुन्। बब मार्लेकी श्रीमतीले उनको श्रीमानको सम्झनामा बब मार्ले फाउन्डेसनको स्थापना गरिन्, जसले आज पनि प्रभावकारी रूपमा सेवा पुर्याइरहेको छ। बब मार्ले केवल उनका रेगे सुमधुर सङ्गीत र मन छुने शब्दहरूका कारण मात्र होइन, तर उनले भन्ने गरेका प्रेरक भनाइहरूका कारण पनि प्रख्यात रहेका छन्। उनी विश्व साङ्गीतिक क्षेत्रको इतिहासका सधैँ उदयमान हुने तारा हुन्। धन्यवाद आजको यो भिडियो हेर्नुभएका लागि। यो भिडियो मन परेको खण्डमा सेयर गर्न अनुरोध गर्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, धन्यवाद।